स्वागत छ तपाई सबैजनालाई। म तपाईको सिभिल इन्जिनियर मेन्टर कृष्ण र आज फेरि उपस्थित भइसकेको छु अर्को भिडियो लेक्चर लिएर। हामी सिभिल इन्जिनियरिङको म्याथमेटिक्स, इन्जिनियर म्याथमेटिक्स गर्दै थियौँ, त्यसको फर्स्ट च्याप्टर लेक्चर नम्बर 4 लिएर उपस्थित भइसकेको छु। हामी फर्स्ट च्याप्टर जुन रहेको छ पार्सियल डिफ्रेन्सिएसन, त्यही कभर गरिरहेका थियौँ र त्यस अन्तर्गत हाम्रो अब सक्सेसिभ पार्सियल डिफ्रेन्सिएसन भन्ने अर्को नेक्स्ट टपिक जुन थियो त्यो डिस्कस गर्न गइरहेका छौँ। हामीले योभन्दा पहिलेको लेक्चरमा थोरै कन्सेप्ट अलिकति बुझेका थियौँ कि हामीले कसरी सक्सेसिभ पार्सियल डिफ्रेन्सिएसनलाई रिप्रेजेन्ट गर्छौँ, त्यो कुरा हामीले गरेका थियौँ र थोरै त्यसलाई पनि रिपिट गरौँला र अब केही त्यस अन्तर्गत रहेका क्वेसनहरू हामी डिस्कस गर्नेछौँ। धेरै ढिलो नगरी सुरु गरौँ है त। सबभन्दा पहिले पार्सियल डिफ्रेन्सिएसन। ल, पार्सियल डिफ्रेन्सिएसन अन्तर्गत रहेको हाम्रो सक्सेसिभ पार्सियल डिफ्रेन्सिएसन है। अब सक्सेसिभ पार्सियल डिफ्रेन्सिएसन भनेको के हो भन्दाखेरि जसरी हामी अर्डिनरी डिफ्रेन्सिएसनमा सेकेन्ड डेरिभेटिभ हैन, थर्ड डेरिभेटिभ जुन गर्थ्यौँ नि, त्यसमा के हुन्छ भन्दाखेरि एकचोटि फर्स्ट डेरिभेटिभ निकाल्ने, फेरि त्यसलाई एकचोटि अझै डेरिभेटिभ गऱ्यो भने वा डिफ्रेन्सिएसन गऱ्यो भने हाम्रो सेकेन्ड डेरिभेटिभ आउँथ्यो। त्यसरी नै यसमा पनि त्यही रहेको छ। सक्सेसिभ पार्सियल डिफ्रेन्सिएसन भनेको second partial differentiation, second derivative नै हो बुझ्ने हो भने। तर यसमा के हुन्छ भन्दाखेरि आइदर हामीसँग म्याक्सिमम हामी यो दुईटा भेरिएबलको भएको चाहिँ हामी फङ्सनलाई डिफ्रेन्सिएट गर्छौँ पार्सियल डिफ्रेन्सिएसनमा र इभन तिनवटा पनि, तर यहाँ हामी सक्सेसिभ पार्सियल डिफ्रेन्सिएसन जम्मा दुईटा भेरिएबल भएको चाहिँ गर्छौँ है त। त्यसमा के हुन्छ भन्दाखेरि एकचोटि हामी कुनै भेरिएबलको रेस्पेक्टमा त्यो पार्सियल डिफ्रेन्सिएसन गर्छौँ र त्यसलाई फेरि हुनसक्छ either same variable or different भेरिएबलको रेस्पेक्टमा एकचोटि अझै फेरि डिफ्रेन्सिएसन गर्छौँ। त्यसलाई हामी के भन्छौँ भने सक्सेसिभ पार्सियल डिफ्रेन्सिएसन भन्छौँ। अब त्यो म्याक्सिमम यदि दुईटा भेरिएबल छ भने हामी चारवटा तरिकाबाट वा चारवटा डिफ्रेन्ट सक्सेसिभ डिफ्रेन्सिएसन गर्न सक्छौँ। दुईटा के हुन्छ भन्दाखेरि सेम भेरिएबल, जस्तै एक्सको रेस्पेक्टमा गऱ्यौँ, फेरि एकचोटि एक्सको रेस्पेक्टमा गऱ्यौँ र एउटा के हुनसक्छ त्यो भयो, त्यसरी नै वाइको रेस्पेक्टमा र फेरि वाइको रेस्पेक्टमा, त्यसपछि एक्सको रेस्पेक्टमा वाइको रेस्पेक्टमा, अनि त्यसपछि फेरि यदि फर्स्टमा वाइ अनि त्यसपछि सेकेन्डमा हामी चाहिँ एक्सको डेरिभेटिभ। त्यसरी हामी चार डिफ्रेन्ट तरिकाले सक्सेसिभ पार्सियल डिफ्रेन्सिएसन गर्न सक्छौँ। ती सबै कुराहरू म नोट गर्छु र I hope तपाईँ पनि यो कुराहरू नोट गर्नुहोला है। ल, जस्तै यहाँ हाम्रो रहेको छ फर्स्टमा हामी चाहिँ जस्तै यक्सको रेस्पेक्टमा र फेरि त्यसलाई यक्सकै रेस्पेक्टमा गर्न सक्छौँ हैन। जस्तै यहाँ हामी जेड भनेको एउटा कुनै फङ्सन रहेको छ, एक्स why variable भएको फङ्सन रहेको छ, त्यसलाई हामी के गर्छौँ पहिले एक्सको रेस्पेक्टमा र फेरि एक्सको रेस्पेक्टमा, यो के भयो सेकेन्ड पार्सियल डिफ्रेन्सिएसन भयो हैन। त्यसैलाई यसलाई हामी यसरी पनि लेख्न सक्छौँ del square z by del x square, or यसलाई यदि एफ एक्स एफ भन्ने कुनै फङ्सन छ भने एक्सको रेस्पेक्टमा फेरि एक्सको रेस्पेक्टमा हामी यसरी लेख्न सक्छौँ है त। यहाँ के भयो दुईटै एक्स र एक्सको रेस्पेक्टमा हामी डिफ्रेन्सिएसन गर्दैछौँ। त्यसरी नै हामी के गर्न सक्छौँ भन्दाखेरि डेल बाई डेल एक्स र एक्स जेड डेल वाई, त्यसमा के गर्छौँ पहिला वाइको रेस्पेक्टमा त्यसपछि एक्सको रेस्पेक्टमा, जसलाई के गरे कसरी लेख्न मिल्छ भन्दाखेरि del square z upon del x y or f f x y है। त्यसको मतलब के भयो पहिला हामी वाइको रेस्पेक्टमा त्यसपछि फेरि एक्सको रेस्पेक्टमा, पहिले वाइको रेस्पेक्टमा एक्सको रेस्पेक्टमा गर्नु पर्यो भने यसरी लेख्न मिल्यो, पहिले वाइको रेस्पेक्टमा त्यसपछि फेरि एक्सको रेस्पेक्टमा है। त्यसरी नै अर्को हामी के गर्न सक्छौँ भन्दाखेरि मानौ डेल why del जेडलाई वाइकै रेस्पेक्टमा है, यसलाई वाइको रेस्पेक्टमा फर्स्ट टाइम त्यसपछि फेरि वाइकै रेस्पेक्टमा, जसलाई हामी अर्को फर्ममा कसरी लेख्न सक्छौँ भन्दाखेरि del square z by del square y del y square or f y y है। यो भनेको दुईचोटि नै वाइकै रेस्पेक्टमा हामीले दुईटैको डिफ्रेन्सिएसन गऱ्यौँ। त्यसरी नै 4 नम्बरमा डेल बाई, जस्तै अब यहाँ के गर्छौँ भन्दाखेरि del z upon del x पहिले एक्सको रेस्पेक्टमा त्यसपछि वाइको रेस्पेक्टमा। यहाँ हामीले पहिले वाइको रेस्पेक्टमा एक्स गरेका थियौँ, त्यसरी नै यहाँ के गर्न सक्छौँ पहिले एक्सको रेस्पेक्टमा त्यसपछि वाइको रेस्पेक्टमा। That is यसलाई हामी लेख्न सक्छौँ del square z by del y x। यसको मतलब के भयो भन्दाखेरि पहिले एक्सको रेस्पेक्टमा त्यसपछि वाइको रेस्पेक्टमा, अर यसलाई हामी यसरी लेख्न सक्छौँ फर एक्सको रेस्पेक्टमा पहिले त्यसपछि वाइको रेस्पेक्टमा। त हामी यसरी चारवटा डिफ्रेन्ट तरिकाले हामी सक्सेसिभ पार्सियल डिफ्रेन्सिएसन गर्न सक्छौँ।
जम्मा यो चारवटा सक्सेसिभ पार्सियल डिफ्रेन्सिएसन जम्मा यो चारवटा रहेको छ। के हुन्छ कि त एक्स एक्सको रेस्पेक्टमा, अर्को पनि वाइ वाइको रेस्पेक्टमा, या आइदर के गर्छौँ पहिला एक्सको रेस्पेक्टमा त्यसपछि वाइ, वा पहिला वाइको रेस्पेक्टमा त्यसपछि एक्सको रेस्पेक्टमा। यसरी यदि हामीसँग दुईवटा भेरिएबल छ भने यसको सक्सेसिभ जम्मा चारवटा हामीले पार्सियल डिफ्रेन्सिएसन, सक्सेसिभ पार्सियल डिफ्रेन्सिएसन गर्न सक्छौँ है। त्यो यति रहेको छ। अरू हाम्रो सिम्पल कन्सेप्टहरू भनेको हाम्रो थाहै छ हामीलाई कि पार्सियल डिफ्रेन्सिएसनमा पनि हामी डेरिभेटिभकै सिम्पल अर्डिनरी डेरिभेटिभकै कन्सेप्टहरू लाउने गर्छौँ। तर त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति हामी चाहिँ के गर्छौँ, यदि दुईवटा भेरिएबलको छ कसै कुनै एउटाको रेस्पेक्टमा गर्दैछ भने अरूलाई अर्को भेरिएबल्सहरूलाई कन्सट्यान्ट मान्छौँ है। त्यसो भए अब यो बेसमा हामी के क्वेसनहरू छ त्यो क्वेसनहरू अब डिस्कस गर्न गइरहेका छौँ। र मैले फलो गर्ने बुक यो रहेको छ, इन्जिनियर म्याथमेटिक्स भोल्युम 3 है। यदि तपाईँहरूले पनि अरू बुक फलो गर्दै हुनुहुन्छ भने के हुन्छ भन्दाखेरि कन्सेप्ट यही हो, अरू बुक भए पनि क्वेसनहरू यही हो, कन्सेप्ट यही युज गरेर तपाईँ गर्न सक्नुहुन्छ। र मैले जति इक्जाम्पल्स र एक्सर्साइजहरू गराउने भनेको यो बुकबाट छ। त्यसो भए यहाँबाट कन्सेप्ट लिएर तपाईँ अरू बुकको क्वेसन भए पनि क्वेसन भनेको खासै फरक हुँदैन, कन्सेप्ट यसको युज गर्न मिल्छ। यदि यही बुक छ भने तपाईँ यो हेरेर हाम्रो फलो गर्न सक्नुहुन्छ है त। ल अब यहाँ हेरौँ, हामीले एउटा क्वेसन रहेको छ on the basis of second order partial derivative है। त यहाँ के भनेको छ क्वेसनले, के भनेको छ, calculate all the first order and second order partial derivative. त्यहाँ हाम्रो के छ, पोसिबल जति फर्स्ट अर्डर र सेकेन्ड अर्डर पार्सियल डिफ्रेन्सिएसन र डेरिभेटिभ रहेको छ त्यो निकाल्नु पर्ने। त फर्स्ट अर्डर त हाम्रो जम्मा दुईवटा हुन्छ, कि त एक्स रेस्पेक्टमा कि त वाइको रेस्पेक्टमा, किनभने हामीले गिभन फङ्सन एक्स र वाइ दुईवटा भेरिएबलमा बेस छ है। र अनि त्यसपछि सेकेन्ड अर्डरको पोसिबल कतिवटा रहेको छ भन्दाखेरि चारवटा, जुन हामीले हेरिसक्यो होइन, एक्स एक्सको एक्स र एक्स, why र Y, X Y and Y X है। त्यसो भए क्यालकुलेसनतिर जाउँ। सबभन्दा पहिले हामीलाई गिभन के के छ भन्दाखेरि यहाँ हामीलाई दिएको छ फङ्सन है। गिभन छ हामीसँग f x y is equals to e को power minus x sine x plus y, यति हामीलाई गिभन रहेको छ। अब यसको लागि के गर्नु पर्यो, first order derivative, possible first order derivative गर्नु पर्यो। भनेपछि now F एक्सको रेस्पेक्टमा म गर्न गइरहेको छु है। त्यसो भए डेल ई को power minus x sine x plus y del x है। त्यसो भए यो के हुने भयो, अब यदि एक्सको रेस्पेक्टमा गर्दैछौँ भने बाँकी भेरिएबल्स हुने भयो। तर यहाँ के छ, अब हामीलाई थाहा छ कि के भन्छ कन्सेप्ट भनेको सिम्पल अर्डिनरी पार्सियल डिफ्रेन्सिएसनकै लाग्छ। त्यहाँ के छ, प्रोडक्ट फर्ममा रहेको छ। त यहाँ के हुन्छ, ई को पावर माइनस एक्स है, partial differentiation sine x y by del x plus हाम्रो प्रोडक्ट रुल है, यु बाहिर derivative of v and v बाहिर, भी भनेको हाम्रो यहाँ sine x plus y del e को power minus x by del x है। ल त्यसो भए अब के हुने भयो, ई को पावर माइनस एक्स है, ई को पावर माइनस एक्स र यो अब यहाँ के हुन्छ भन्दाखेरि यहाँ हाम्रो हेर्नु भने कुरा मिलेन होइन, del sine x plus y, त्यसलाई कुरा मिलाउनु पर्यो, del sine x plus y chain rule, कुरा मिलाउनलाई होइन चेन रुल लाउनु पर्यो। भनेपछि del sine x plus y divide by del x plus sine x plus y अनि ई को पावर माइनस एक्स है। यदि हाम्रो डेरिभेटिभ अफ ई को पावर एक्स हेर्ने हो भने के हुन्छ, फर्मुला जस्ताको त्यस्तै हुन्छ होइन, यो भनेको ई को पावर एक्स नै हुने हो है। बट यहाँ के छ, हाम्रो माइनस छ, माइनस एक्स आइरहेको छ, त्यस कारणले यहाँ के हुन्छ भन्दाखेरि यक्सको कोएफिसिएन्ट जे छ त्यसलाई हामीले मल्टिप्लाई गरिदिनुपर्छ है। त्यो यक्स कोएफिसिएन्ट के छ, माइनस वान, अनि भनेपछि हाम्रो ई को पावर माइनस एक्स यति नै हुने भयो होइन। त्यसो भए त्यसपछि ई को पावर माइनस एक्स अनि यहाँ हेर्ने हो भने हाम्रो डेल साइन एक्स प्लस वाईको के हुन्छ, कस एक्स प्लस वाई है। त्यसपछि इन्टु अब यो ओके, अनि यहाँ चाहिँ के हुने भयो, ओ सरी मैले यो साइन हुँदैन है, यहाँ चेन रुल लाउँदाखेरि सिम्पली हाम्रो के हुने भयो, यक्स प्लस वाई मात्रै हुन्छ है, साइन चाहिँ हुँदैन, एक्स प्लस वाई मात्रै, साइन एक्स प्लस वाई। अनि अब यो के हुने भयो भन्दाखेरि यहाँ del x by x, del x by x यसलाई सेपरेट गर्नु पर्यो, plus del y by del x है। यहाँ चाहिँ हाम्रो साइन यक्स प्लस वाई मात्र हुन्छ, साइन हुँदैन है। ल त्यसो भए अनि यो के हुने भयो, plus minus minus plus minus minus e को पावर माइनस एक्स अगाडि ल्याइदिउँ अनि साइन यक्स प्लस वाई है। ल यति नै भयो। त्यसो भए E को पावर माइनस एक्स है, अनि यो भयो कस एक्स प्लस वाई, ठिक छ। र यो के हुने भयो del x by del x 1 र यो y del y by del x भनेको 0, त 1 प्लस 0 भनेको के हुन्छ हाम्रो 1। अनि त्यसपछि 1 ले मल्टिप्लाई गर्यो भने केही फरक पर्दैन, त्यसलाई हामी छोडिदिउँ है। त्यसपछि साइन एक्स प्लस वाई है। तब यहाँबाट हेर्न सक्छौँ हामी ई को पावर माइनस एक्स दुईटाबाट कमन लिन मिल्छ, अनि बाँकी बस्यो हाम्रो cos x plus y minus sine x plus y है, यति बाँकी बस्यो। र यही के रहेको छ भन्दाखेरि हाम्रो first derivative with respect to x है, first order derivative with respect to x of the given function है। अब हामी के गर्छौँ यसलाई, अब हामीले सेकेन्ड डेरिभेटिभ पनि निकाल्नु पर्नेछ। त अब यहाँ के गरौँ त यो फर्स्ट डेरिभेटिभ भयो, अब यक्सको रेस्पेक्टमा निकाल्यौँ, फेरि के गरौँ भन्दाखेरि यसलाई यक्सको रेस्पेक्टमा फेरि पार्सियल डिफ्रेन्सिएसन गरिदिउँ, त्यो हाम्रो सेकेन्ड अर्डर पनि आउँछ, त हामी त्यो गरिहालौँ है। ल त्यसो भए अगेन एफ एक्स एक्स है अनि एक्स कमा वाई, यो भनेको के हुने भयो भन्दाखेरि हामी एफएक्सलाई चाहिँ फेरि डिफ्रेन्सिएसन गर्छौँ, पार्सियल डिफ्रेन्सिएसन। ओके ल त्यसो भए यसो गरौँ, fx x y by del x है, त यो एक्स एक्सको रेस्पेक्टमा हुने भयो। त्यसो भए या यो भन्नु या यो भन्ने एउटै कुरा भयो होइन। त्यसो भए अब यहाँ हाम्रो के हुन्छ डेल एफएक्स, यो भनेको कति हो भन्दाखेरि ई को पावर माइनस एक्स ब्राकेटमा cos x plus y minus sine x plus y bracket close है, यति भयो। त्यसपछि divide by del x. Okay ल त्यसो भए अब यहाँ हेरौँ, यहाँ अब यो के हुने भयो, यो पनि फेरि यहाँ के हुने भयो प्रोडक्ट रुल लाग्ने भयो होइन। प्रोडक्ट रुल लाग्छ ई को पावर माइनस एक्स अनि यति भनेपछि यु र भी भयो, त हाम्रो के हुन्छ प्रोडक्ट रुलले के भन्छ यो बाहिर निकाल्नु पर्यो। त्यसपछि del cos x plus y by sorry minus sine x plus y bracket close del x plus अब यो चाहिँ बाहिर आउने भयो cos x plus y minus sine x plus y bracket close del del e को power minus x by del x है, यति आउनु भयो। त्यसो भए ई को पावर माइनस एक्स र यो अब यसको यदि हामीले गर्नु पर्यो भने पहिला त्यसलाई के गर्नु पर्यो, डिफ्रेन्स अलग अलग गर्नु पर्यो होइन, सेपरेट गर्नु पर्यो, ब्राकेटमा राखौँ minus del sine x plus y by del x है, प्लस माइनस छ भनेपछि अलग अलग गर्नु पर्यो होइन। ल ठिक छ। त्यसपछि यो हुने भयो। त यहाँ के हुन्छ भन्दाखेरि ओके यो जस्ताको त्यस्तै cos x plus y minus sine x plus y अनि यहाँ यसको के हुन्छ इन्टु माइनस वान ई को पावर माइनस एक्स। माइनस वानले मल्टिप्लाई किन गरेँ, किनभने यक्सको कोएफिसिएन्ट माइनस वान रहेको छ होइन। ल त्यसपछि के हुन्छ भन्दाखेरि ई को पावर माइनस एक्स, अब यहाँ के छ फेरि कुरा मिलेन होइन, यक्स प्लस वाई छ तर यहाँ चाहिँ हामीसित तल चाहिँ यक्स मात्र छ, त्यहाँ फेरि कुरा मिलाउनु पर्यो del x plus y chain rule लाएर del x plus y by del x है, र माइनस फेरि यहाँ पनि कुरा मिलाउनु पर्यो sine x plus y by del x plus y into del x plus y by del x है, यति हुने भयो। अब यो कस्तो छ भन्दाखेरि हेर्दाखेरि ठुलो पनि छ होइन, तर इजी छ है, स्टेप बाई स्टेप हामी जान्छौँ भने इजी छ एकदम, हतार नगर्नु होला, हतारमा बिग्रिन्छ होइन, त्यही भएर हतार नगरी यदि हामीले गऱ्यो भने हेर्दा मात्र ठुलो छ र गाह्रो त्यस्तो केही छैन होइन। हामीले पार्सल डिफ्रेन्सिएसन डेरिभेटिभ राम्ररी आउँछ भने यो पनि त्यस्तै छ, सेम टु सेम है, इजी नै छ। ल बाँकी अब के हुने भयो, धेरै अलिक ठुलो भएको कारणले होइन छुट्न पनि सक्छ, त्यही भएर स्टेप्सहरू राम्ररी ध्यान दिएर लेख्नु होला है त। ल त्यसो भए minus sine x plus y bracket close, र यो के हुन्छ भने यहाँ हेर्नुहोस् प्लस माइनस माइनस गरिदिउँ होइन, प्लस माइनस माइनस हुन्छ, वान इन्टु इको पावर माइनस एक्स इको पावर माइनस एक्स नै हुन्छ। त म एउटा काम गर्छु, ल यसलाई पछाडि नै राखौँ, केही छैन, ल ठिक छ, यति हुने भयो। ल त्यसपछि हेरौँ, त्यसपछि e को पावर माइनस एक्स ब्राकेटभित्र अब यो के हुने भयो, cos x plus y को के हुन्छ हाम्रो derivative minus sin x plus y है। मैले डेरिभेटिभ भने पनि पार्सियल डिफ्रेन्सिएसनकै कुरा गर्दैछु, तर यहाँ के छ भन्दाखेरि हाम्रो फर्मुला त त्यसकै लाग्ने हो होइन, अर्डिनरी डिफ्रेन्सिएसनकै। र यसको के हुन्छ, del x by del x by del y by del x भनेको यो भनेको सिम्पली 1 आउने हो, यति भनेको 1 आउने हो, 1ले मल्टिप्लाई गऱ्यो भने जस्ताको त्यसो। त्यसो भए यसलाई छोडिदिँदा नि हुन्छ, डाइरेक्ट 1 गर्दा नि हुन्छ है। त्यस भएर म छोडिदिइरहेको छु, धेरै लामो त्यसै बेकारमा भइहाल्छ त्यो है। ल त्यसो भए फेरि यो भनेको हाम्रो साइनको छ, साइनको भनेपछि कस एक्स प्लस why है, र यो फेरि 1 आउने हो, del x plus y by del x भनेको 1 आउने हो, त्यो गरिराख्नु पर्दैन है। माइनस अब यो भनेको त हाम्रो ल इको पावर माइनस एक्सलाई अगाडि ल्याइदिउँ, केही फरक पर्दैन, cos x plus y minus sine x plus y, okay. ल ब्राकेट क्लोज, ल है त, ठिक छ। त्यसो भए अब यहाँ हेर्न सक्छौँ हामी, ल कसको माइनस यसको साइन आउने भयो, ओके। ल यहाँसम्म ठिक छ है। त्यसो भए अब हामी के हेर्छौँ भन्दाखेरि e को पावर माइनस एक्स दुइटैबाट कमन आउँछ, दुइटैबाट कमन लियौँ र बाँकी बस्यो अब हाम्रो minus sine x plus y minus cos x plus y है। त्यसरी नै माइनस माइनस अब यो त e को पावर माइनस एक्स त कमनमा, सरी e को पावर माइनस एक्स कमनमा गइसक्यो, अनि माइनस अनि त्यसपछि यो हुने भयो कस एक्स प्लस why र minus minus plus sine x plus y bracket close है। अब यहाँ हेर्न सक्छौँ हामी minus sine x plus y and plus sine x plus y काट्न मिल्छ, काटेर हटाइदिउँ है त। त्यसो भए बाँकी बस्यो अब हाम्रो e को पावर माइनस एक्स ब्राकेटभित्र माइनस कस, अनि यहाँ ब्राकेटभित्र के छ minus cos x plus y र माइनस कस एक्स प्लस why, त्यो के हुने भयो minus 2 cos x plus y है। सिम्पली यति बाँकी बस्ने भयो होइन। अब यहाँ त केलाई अलग अलग लेखिराख्नु, माइनस 2 e को पावर माइनस एक्स मल्टिप्लाई गरिदिउँ है, कस एक्स प्लस why के हुने भयो हाम्रो answer. Answer for what, F यो second derivative with respect to एक्सकै रेस्पेक्टमा होइन, पहिला एक्सको रेस्पेक्टमा गऱ्यो फेरि एक्सको रेस्पेक्टमा गर्दाखेरि हाम्रो यो आउने भयो होइन। त्यो के भयो एक्सको रेस्पेक्टमा एकचोटि फर्स्ट अर्डर, त्यसपछि यो सेकेन्ड अर्डर। अब यसरी नै के गर्छौँ भन्दाखेरि अब हामीले वाइको रेस्पेक्टमा निकाल्नु पर्यो ठ्याक्कै फर्स्ट अर्डर, त्यसपछि फेरि अर्को वाइको रेस्पेक्टमा, अनि त्यसपछि फेरि त्यसलाई एक्सको रेस्पेक्टमा र वाइको रेस्पेक्टमा गर्न सक्छौँ। त्यो त जम्मा के भयो दुईवटा मात्र भयो, एफएक्स र एफएक्सएक्स है। त्यसरी अब हामी एफएक्सलाई फेरि वाइको रेस्पेक्टमा गर्नु पर्यो थर्ड, त्यसपछि फेरि एफवाई निकालौँ, एफवाईवाई एन्ड एफवाइएक्स तिनटै निकाल्नुपर्छ है त। ल त्यसो भए म के गरिदिन्छु भन्दाखेरि तपाईँले एफवाई एफएक्स भयो, एफएक्सएक्स भयो र अब एफएक्सवाई पनि निकालेर देखाउँछु। ल यहाँ हेर, अब मैले के गरेँ, एफएक्स हामीले निकाल्यौँ, एफएक्सएक्स पनि निकाल्यौँ। अब म के गर्छु, मैले एफएक्स मात्र लेखेको छु यहाँ राखिरहेको छु, बाँकी तपाईँहरूले I hope साटिसक्नुभयो होला है। त्यसो भए अब हाम्रो यहाँ के छ, एफएक्स भइसक्यो। अब हामी यसपछि एफएक्सवाई है, एफएक्सलाई वाइको रेस्पेक्टमा गऱ्यो भने सेकेन्ड डेरिभेटिभ अर्को हाम्रो रिक्वायर्ड सेकेन्ड डेरिभेटिभ आउँछ, म त्यो गरिदिन्छु है। FXY x comma y equals to e को पावर माइनस एक्स। ल यसलाई हामी के लेख्न सक्छौँ भन्दाखेरि del FX x comma y by del y है, ठिक छ। ल ल त्यसपछि अब यो के हुनुभयो, डेल ई को power minus x cos x plus y minus sine x plus वाईलाई हामीले के को रेस्पेक्टमा, वाईको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दैछौँ है त। ल ठिक छ। त्यसो भए अब यहाँ के छ, वाईको रेस्पेक्टमा गर्दैछौँ हामी, वाईको रेस्पेक्टमा डिफ्रेन्सिएसन हुँदैछ भनेपछि के हुने भयो, यो त एज अ कन्सट्यान्ट ट्रिट हुने भयो, किनभने ई को पावर माइनस एक्स, एक्स भनेको हाम्रो कन्सट्यान्ट हो, भनेपछि होल टर्म के भयो एज अ कन्सट्यान्ट। त्यसपछि बाँकी बस्यो हाम्रो जम्मा cos x plus y minus sine x plus y bracket close del y है, अनि ई को पावर माइनस एक्स। अब यसलाई सेपरेट गऱ्यौँ भने cos x plus y del y minus del sine x plus y by del y है, यति हुने भयो। त्यसपछि e को पावर माइनस एक्स र यसको अब के हुन्छ, हामीले कुरा मिलाउनु पर्यो हैन, यो कुरा मिलेको छैन त del cos x plus y by del x plus y into del x plus y by del y minus del sin x plus y by del x plus y into del x plus y by del y है, यति आउने भयो। ल त्यसो भए अब यसलाई गरौँ त यो के हुन्छ, e को पावर माइनस एक्स र यो भनेको साइन कसको के हुन्छ हाम्रो minus sine x plus y, अनि यो भनेको डेल एक्स बाई वाई भनेको 0 अनि del y by del y 1, त 0 प्लस 1 भनेको 1 आउँछ, त्यो गरिराखेर देखाउनु परेन, इन्टु 1 गऱ्यो भने त्यति नै आउने हो। त्यसपछि यो भनेको हाम्रो कस एक्स प्लस वाई र बाँकी यो भनेको फेरि यसको डिफ्रेन्सिएसन 1 आउँछ है। त्यसो भए हाम्रो एन्सर नै यति हुने भयो हैन। ल त्यसो भए यति नै हाम्रो, अब यसलाई केही गर्नै मिल्दैन, minus sine x plus y minus cos x plus y equal power minus x नै हाम्रो के हुने भयो एफ एक्स वाई है। त्यसरी हामी हेऱ्यौँ भने हामी एफएक्स वाई पनि निकाल्न सक्छौँ। त मैले यहाँ के गरेँ, तपाईँको एफएक्स निकालेँ, एफएक्स निकालेँ, एफएक्सएक्स निकालेँ, एफएक्सवाई निकालेँ। अब यहाँ तिनवटा बाँकी छ हाम्रो FY, FYY and FY and x. त मैले यो तिनवटा गरेँ जसरी तपाईँहरू पनि के गर्नुहोस् भन्दाखेरि यो तिनवटा आफै निकाल्नुहोस् है त। जसरी यसमा मैले एक्सको रेस्पेक्टमा गर्दै गएँ त्यसरी तपाईँको वाइको रेस्पेक्टमा गर्दै जानुहुन्छ भने आरामले निस्किन्छ है त। I hope तपाईँहरू यो आफैले ट्राई गर्नुहोस्। म अर्को क्वेसनतर्फ लाग्छु। त्यसो भए अब यदि यो आइडिया क्लियर भयो भने तपाईँ यो आइडियाबाट ठ्याक्कै यो आइडिया यो तिनवटै पनि निकाल्न सक्नुहुन्छ है त। ल त्यसो भए म अर्को क्वेसनतर्फ जान्छु। ल यहाँ हेरौँ, अब सेकेन्ड डेरिभेटिभमा बेस्ड पार्सियल डिफ्रेन्सिएसनमा बेस्ड एउटा अर्को क्वेसन रहेको छ। यो जुन मैले बुक देखाएको थिएँ त्यसको क्वेसन नम्बर 5 को ए है, म त्यो सल्भ गर्न गइरहेको छु। र यसरी नै यसमा अझै बी र सी तिनवटा क्वेसन रहेको छ, जसको मैले एउटा गरिदिरहेको छु र बाँकीको तपाईँहरू आफै ट्राई गर्नुहोला र सके म हिन्ट्स दिन्छु होला तिनीहरूको है त। ल त्यसो भए यसको सोल्युसन हेरौँ। यहाँ के छ, हामीलाई प्रुभ गर्नुपर्ने छ del square u upon del x square plus del square u upon del y square equals to 0। यसको सम चाहिँ 0 हुन्छ। त्यसो भए हामीलाई गिभन के भयो भने गिभन एउटा फङ्सन छ u equals to log x square plus y square। अब यसको के गर्नु पर्यो, बोथ हामीले दुइटै निकाल्नु पर्यो, second derivative with respect to x र second derivative with respect to y दुइटै के गर्नु पर्यो भने निकाल्नु पर्यो है त। अब यहाँ दुइटै निकालेर त्यसको सम गर्ने अनि त्यसको सम चाहिँ के आउँछ हाम्रो 0 आउँछ अभियसली, आयो भने ठिक छ, आएन भने हाम्रो गरेको प्रोसेस मिस्टेक हो है। त्यसो भए नाउ अब सम निकाल्नतर्फ लागौँ। त त्यो सेकेन्ड डेरिभेटिभमा जानुभन्दा पहिले हामीले के गर्नु पर्यो, यसको फर्स्ट डेरिभेटिभ निकाल्नु पर्यो। त्यसको फर्स्ट डेरिभेटिभ भनेपछि के हुने भयो, del x log del log x square plus y square by del x square plus y square into del x square plus y square by del x है। हुन चाहिँ हाम्रो यो हुने हो। अब यहाँ के छ भन्दाखेरि कुरा मिलेन, त्यही भएर चेन रुल लगाएर हामी के गर्छौँ, कुरा मिलाउँछौँ है। अब यहाँ कुरा मिलेपछि के हुन्छ, लग एक्सको हाम्रो डिफ्रेन्सिएसन वा डेरिभेटिभ के हुन्छ 1 बाई एक्स। त यहाँ के छ एक्स स्क्वायर वाई स्क्वायर है, त्यो हुने भयो। अनि ओके, र फेरि यसको हेर्ने हो भने यसलाई सेपरेट गर्नु पर्यो, del x square by del x plus del y square by del x है। त्यसो भए 1 by x square plus y square अनि यो भनेको कति आउने भयो 2x अनि यो भनेको 0 है, किनभने वाई स्क्वायर भनेपछि कन्सट्यान्टको के छ भने 0। त 2x by x square plus y square चाहिँ हाम्रो के हुने हो फर्स्ट डेरिभेटिभ। अब फेरि के गर्नु पर्यो सेकेन्ड डेरिभेटिभ, अगेन यसको second derivative del square u by del x square। अब फर्स्ट डेरिभेटिभको 2x by x square plus y square by del x square। अब यसको फर्स्ट सेकेन्ड डेरिभेटिभ गर्नु पऱ्यो भने डिभाइडमा छ यु भी हैन, त यो डिभाइडको रुल लाउनु पऱ्यो, क्वोसेन्ट रुल जसलाई भनिन्छ। त v del square u del u by del x है। अब यसको सेकेन्ड डेरिभेटिभ गर्नु पर्यो, गर्दैछौँ हामी, त्यसलाई फेरि यो डेल you by del एक्सलाई फेरि एक्सको रेस्पेक्टमा गऱ्यो भने सेकेन्ड डेरिभेटिभ आउँछ, तर यहाँ के छ you by भीको फर्ममा छ, त क्वोसेन्ट रुल लाउनु पर्यो। त भी बाहिर अनि युको डेरिभेटिभ फेरि माइनस you बाहिर र भीको derivative by del x upon v square है। अब यहाँ के हुने भयो, x square plus y square, 2 बाहिर आउने भयो कन्सटेन्ट, अनि del x into del x del x upon del एक्सको भनेपछि 1 माइनस 2x र यसलाई सेपरेट गर्यो भने ब्राकेटभित्रै x square by del x plus del y square by del x है, divide by x square plus y स्क्वायरको whole square है। त्यहाँ के आउने भयो, 2 x square plus y square minus 2x ब्राकेटभित्र 2x plus 0 and divide by x square plus y square है। त्यसो भए 2x square plus y square minus 4x square, 2x plus 0 भनेको 2x, 2x into 2x 4x square है, divide by x square plus y square। ल अब हाम्रो के हुने भयो भन्दाखेरि यति आयो। ल यसलाई अझै अझै ब्रेकडाउन गरिदिउँ। 2x square plus 2y square minus 4x square divide by x square plus y square है, यति आउने भयो। त्यसपछि अब यो के हुन्छ, 2x square minus 4x square minus 2x square plus 2y square upon x square plus y स्क्वायरको y square, यति भयो हैन। त्यो हाम्रो के आउने भयो भन्दाखेरि डेल स्क्वायर यति आउने भयो, del square u by del x square, हाम्रो सेकेन्ड डेरिभेटिभ अफ युको सेकेन्ड डेरिभेटिभ आयो विथ रेस्पेक्ट टु एक्स। अब हामी के गर्छौँ, म अहिले सेकेन्ड डेरिभेटिभ यसको राख्छु र फेरि तपाईँको यो यति लिएर अब स्पेस नभएको कारणले म फेरि यो निकाल्ने यो सबै मेट्छु र मात्र फेरि त्यसपछि तपाईँको वाइको रेस्पेक्टमा सेकेन्ड डेरिभेटिभ निकाल्छु है त। ल अब यहाँ हामी हेर्न सक्छौँ मैले del square u by del x square निकालेँ है। त्यसरी नै अब हामी सेकेन्डमा यो वाइको रेस्पेक्टमा निकालौँ। नाउ त पहिले del u by del y भनेपछि del log x square y square by del y, del log x square plus y square by del x square plus y square into del x square plus y square by del y है। त यो के हुने भयो, 1 by x square plus y square, यो भनेको हाम्रो लगको है। त्यसपछि यो भनेको into del x square by del y plus del y square by del y। त यो हाम्रो यो भनेको 0 र यो भनेको 2y भनेपछि ब्राकेटभित्र x square plus y square ब्राकेटभित्र जम्मा 2y, 0 plus 2y नै यो भनेको त 0 किनभने कन्सट्यान्ट ट्रिट गर्छ, यो 2y, त्यो भनेपछि 2y by x square plus y square हाम्रो फर्स्ट डेरिभेटिभ आउने भयो विथ रेस्पेक्ट टु y है। ल अब यहाँ हेरौँ। ल अब हामी यहाँ हेर्न सक्छौँ 2y by x square plus y square। त्यसपछि अब यसको फेरि डेरिभेटिभ गरौँ, अगेन यसको derivative, second derivative del 2y by del y त्यसपछि अब के हुने भयो त x square plus y square 2 अनि y dy del y by del y भनेको 1, त्यसको मतलबै भएन हैन। त्यसरी नै माइनस 2y र यहाँ चाहिँ के हुने भयो, सेपरेट गरौँ, del y by x square plus y square। अब यहाँ के हुने भयो त x square plus y square 2 अगाडि आयो, राखे भइहाल्यो 2y। अब यो भनेको के हुन्छ 0 अनि यो भनेको हाम्रो 2y, ब्रेकेटमा 2y। अब यो भनेको त 0 हो, एक्स स्क्वायर भनेको कन्सट्यान्ट एज अ ट्रिट गर्छौँ y हो भने, अनि यो भनेको 2y by plus y square। तब यहाँ के हुने भयो 2x square plus 2y square minus 4y square upon x square plus y square। अब यहाँ के हुन्छ 2x square minus 4y, 2x square, okay 2x square भनेको 2x square अनि plus minus minus 2y square by x square plus y square यति आउनु भयो। अब हामीसँग दुईटै भ्यालु आइसक्यो हैन। ओके ल, अब हामीसँग दुईटै भ्यालु छ, यो पनि यो पनि। अब दुईटै भ्यालु छ भने दुईटैको सम गरौँ अनि यो हाम्रो प्रुभ हुन्छ होला है त। ल त now del square u by del x square यो भनेको minus 2x square plus 2y square by x square plus y square plus 2x square minus 2y square by x square plus y square। अब यो एलसिएम लिने हो भने x square plus y square र माथि 2x square plus 2y square plus 2x square minus 2y square है। तब के हुन्छ, माथिको सबै कट्छ र यो के आउने भयो, माथिको सबै कट्यो भने हाम्रो सबै कटेर के आउने भयो, माथि 0 by x square plus y square। हामीले के प्रुभ गर्नुपर्ने, 0 प्रुभ गर्नुपर्ने, त्यही हाम्रो 0 आइसक्यो, हेन्स प्रुभड। ल अब यसको सेकेन्ड डेरिभेटिभको सम गर्दाखेरि हाम्रो के आउनु पर्ने थियो, 0 आउनु पर्ने थियो, जुन 0 प्रुभ भयो। यसरी नै हामी अर्को बी र सी भन्ने क्वेसन, बी र सी पनि हामी यसरी नै गर्न सक्छौँ। फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ निकाल्नु पर्यो र त्यसपछि दुइटैको सम यसरी लास्टमा फाइनली दुइटैको एन्सरलाई सम गर्ने र त्यसको एन्सर हाम्रो 0 आयो भने हाम्रो करेक्ट छ र प्रुभ पनि भयो है त। ल 5 को बी नम्बरमा हाम्रो क्वेसन रहेको छ u is equals to tan inverse y by x। त म यहाँ के गर्छु, यसको कम्प्लिट सोल्युसन त गर्दिनँ, तर तपाईँलाई म हिन्ट दिन्छु यसको कसरी गर्ने हैन। त यसको के हुन्छ भन्दाखेरि फर्स्ट डेरिभेटिभ निकाल्नु पर्यो, पार्सियल डिफ्रेन्सिएसन गर्नु पर्यो विथ रेस्पेक्ट टु x। भनेपछि यहाँ के हुन्छ भने tan inverse y by x छ, त पहिला त के हुनु पर्यो, यसको कुरा मिलाउनु पर्यो, tan inverse y by x है divide by del y by x र into del y by x upon del x है, यति हुने भयो। अब हाम्रो tan inverse x को डेरिभेटिभ, नर्मल डेरिभेटिभको फर्मुला त्यही हामी यहाँ लाउँछौँ, 1 upon 1 plus x square, तर एक्सको ठाउँमा यहाँ के छ हाम्रो y by x, त्यसो भए 1 प्लस 1 बाई एक्सको y by एक्सको होल स्क्वायर। अनि यहाँ के हुने भयो, एक्सको रेस्पेक्टमा छ भनेपछि वाइलाई हामी कन्सट्यान्ट ट्रिट गर्छौँ, त del 1 by x by del x है, y as a constant हो भनेर बाहिर निस्क्यो, त्यसो भए 1 by 1 plus y square by x square अनि इन्टु y, अनि यो कति हुने भयो भने एक्सको पावर माइनस 1 भनेपछि माइनस 1 एक्सको पावर माइनस 2 है। अब यो के हुन्छ भने एक्सको पावर माइनस 1 हो भने यसको डेरिभेटिभ के हुन्छ, माइनस 1 तल आउँछ, यसको डेरिभेटिभ आउनु माइनस 1 तल आउने भयो, पावरबाट माइनस 1 गर्नु पऱ्यो, त माइनस 1 भनेपछि माइनस 1 एक्सको पावर माइनस 2, त यो भनेको सिम्पली हाम्रो minus x square, minus x square minus 1ले multiply गऱ्यो भने त्यही के फरक पर्दैन। त्यसो भए अब यो चाहिँ के हुन्छ 1 बाई 1 प्लस, अब एलसिएम लिउँ, तल एलसिएम लियो भने x square x square plus y square into minus y by, अब यसलाई तल ल्याइदिउँ एक्स स्क्वायर। अब यहाँ के हुने भयो, यो एक्स स्क्वायर माथि, किनभने रेसिप्रोकल हुन्छ, यो मेन फ्र्याक्सन हो भनेपछि x square plus y square into minus 1 by y by x square। अब एक्स स्क्वायर र एक्स स्क्वायर क्यान्सल आउट भनेपछि बाँकी बस्यो minus y by x square plus y square है। अब यो हाम्रो के हुने भयो फर्स्ट डेरिभेटिभ। अब यसको सेकेन्ड डेरिभेटिभ त्यही प्रोडक्ट क्वोसेन्ट रुल लगाउनुहोस् र सेकेन्ड डेरिभेटिभ निकालौँ है। सेकेन्ड डेरिभेटिभ निकालेपछि यसको सेकेन्ड डेरिभेटिभ हामीले निकाल्यौँ भने यसपछि हामी के गर्न सक्छौँ भन्दाखेरि त्यही दुईटालाई सम गऱ्यो भने हाम्रो जेरो आउँछ। मलाई यो सायद टेन इन्भर्स तपाईँहरूलाई आउँदैन होला वा कसैलाई फर्मुला याद नभएको होला भनेर मैले यो गरिदिएको। सिम्पली हाम्रो के हुन्छ भने टेन इन्भर्सको डेरिभेटिभको फर्मुला, टेन इन्भर्स एक्स छ भने यसको डेरिभेटिभ के हुन्छ भन्दाखेरि 1 by 1 plus x square है, यति हुन्छ। त यो फर्मुला लाएर हामी गर्न सक्छौँ। फर्स्ट डेरिभेटिभ यति आयो, त्यसैले यसलाई फेरि एक्सको रेस्पेक्टमा गर्नुभयो भने हाम्रो सेकेन्ड डेरिभेटिभ आउँछ, फेरि त्यसको वाइ र वाइको रेस्पेक्टमा नै फेरि गर्नुभयो भने वाइको पनि आउँछ, सेकेन्ड डेरिभेटिभ आउँछ, दुइटालाई जोड्यो भने जेरो हुन्छ। सो आजलाई यति नै गरौँ है। I hope केही बुझ्नु भएको छ होला यसबाट। हामीले सेकेन्ड डेरिभेटिभको केही क्वेसनहरू पनि गऱ्यौँ, इक्जाम्पलहरू पनि गऱ्यौँ र सेकेन्ड डेरिभेटिभ वा जसलाई सक्सेसिभ डिफ्रेन्सिएसन पनि पार्सियल डिफ्रेन्सिएसन भन्छ त्यो नै हो है, सेम कुरा हो, त्यही डिस्कस गऱ्यौँ। सो आजलाई यति नै गरौँ। Thank you very much for watching the video till end. र यदि तपाईँहरूलाई हेल्प भएको छ भने आफ्नो साथीहरूसँग यो भिडियो लेक्चर सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद।